यहाँ चाहिँ हाम्रो भाउजूको खाने पाकिरहेको छ। हाम्रो भाउजू यस्तो मिठो मिठो खानेकुरा खानुहुन्छ, त्यही भएर मोटाउनु भएको छ आजकल। अन्डा हो यो चाहिँ, अन्डाको साथी आलु। मेरो धड्कन रोकिदियो। चलो चलो, hello guys, welcome to my new video. Good morning guys, के छ खबर तपाईँहरूको? I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ 8:30 भइसक्यो कि, तर पनि यहाँ उज्यालो भएको छैन। सरी, उज्यालो त भएको छ तर घाम लागेको छैन। र आज घाम लाग्छ जस्तो पनि लाग्दैन, किनकि चारैतर्फ के हो कोहरै कोहरा यहाँ लास्टै छन्। आज लगभग चिसो अर्दिनमा अलिकति छ र घाम लागिरहेको छैन। यता डिजे बजाइरहेको छ नि, रातभरि मलाई लगभग लगभग सुत्नै दिएनन् कि 11:30 12 बजीसम्म त। हाम्रो मम्मी चाहिँ नास्ता खाना बनाउनु भयो, तर मैले मुखै धोएको छैन। सो अलिअलि मुखमा यसरी यसरी पानी हाल्नु पऱ्यो क्या अब, किनकि पानी लास्टै चिसो हुन्छ, डरमको पानी त झन् बाप रे बाप सकिन्न क्या। यहाँ चाहिँ दुईवटा तर छ हाम्रो चाहिँ होइन, यसमा चाहिँ खानेपानीको पानी आउँछ, यसमा माथि टङ्कीको पानी आउँछ। बाबा भयो भयो, मेरो काम भयो। अब हाम्रो मम्मीले जहिले पनि मलाई दुध धेरै हाल्नुहुन्छ के, मलाई धेरै दुध खाए चाहिँ मेरो पेट दुख्छ। आज हामीसँग तरुल पनि छ खानुको लागि।
सक्कली गन्जा पनि छ।
के हो त्यो सक्कली गन्जा भन्दैन, तर सक्खरखण्ड हो कि के भन्छन्, सक्खरखण्ड के के त भन्छन् त्यो थाहा भएन कि। स्विट पोट्याटो इङ्ग्लिसबाट थाहा छ, फेरि स्विट पोट्याटो नेपालीबाट थाहा छैन। कोरियन भाषा पनि थाहा थियो, बिर्सिगएँ। के खादु खादु भन्छन् के भन्छन्, मैले ठ्याक्कै बिर्सेँ। यहाँ चाहिँ हाम्रो भाउजूको खाने पाकिरहेको छ। हाम्रो भाउजू यस्तो मिठो मिठो खानेकुरा खानुहुन्छ, त्यही भएर मोटाउनु भएको छ आजकल। आज चाहिँ म अन्डा करी बनाउँदैछु। अब अस्ति नै ल्याएको अन्डाको थियो कि त्यो अन्डा क्यान्सल भन्ने अनियन नभएर, सो त्यसपछि त्यो अन्डा राखेको थियौँ र आज अन्डा करी बनाउँदैछौँ। भाउजूलाई मसला पिस्नु भनेको कहाँ रे चिसो हुन्छ अरे के हुन्छ भन्नुभयो र मसला पिस्दैछु। त्यसपछि अन्डा करी बनाउनु पालो पनि मेरै हो। सो आज चाहिँ अन्डा करी बनाएर राखिन्छ। मैले यहाँ चाहिँ आलु र अलिकति अन्डा पनि फ्राई गरिसकेँ। अनि मेरो बाबुको खै फ्राई देखाऊँ न। ए कसरी बनाइदिएको, कसरी बनाइदिएको? ए नुन हालेको छैन, नुन हाल्दैमा थोरै मात्र नुन हाल्न, त्यस्तै खाए पनि खा। अलिकति गुलियो हुन्छ त्यो फ्राई गरेको त्यही पनि। अब चाहिँ हाम्रो अन्डा करी बनाउने प्रोसेस चालु गरिदिए जाए, तर भाँडा खै ल केमा बनाउँ? टमाटर, यो चाहिँ आलु फ्राई गरेको, यो चाहिँ यस्तो त्यसमा ग्रेभी बनाउनुको लागि यो त्यसमा मिसाउने हो। अनि यहाँ चाहिँ मसला छ र मस्त लागेर अब आगोमा पकाइन्छ। बाहिर लास्ट जाडो छ न, यस्तो तातो तातो ग्रेभी खाइन्छ अनि त्यसपछि सिधा बजार गइन्छ।
मैले
ल तपाईँले आफ्नो खाने खाना कहाँ,
खाइ सकिनँ क्या मैले बाख्राले।
त्यही त आफूले खाने खाइ नसकेर बाख्राले दिनु लाग्नु भयो।
यति धेरै कहाँ सक्नु त।
अन्त सक्नु हो, मोटाउनु होला झन्,
ए अब खानु
मोटाएर मोटाएर फुट्नु होला। अन्डा करी लगभग लगभग भइसक्यो। आलु जस्तो देखिरहेको छ किन हो क्या, मैले बाहिर फ्राई गरिदिएँ नि त्यही भएर। यो चाहिँ अन्डा करी नै हो, यो लोकल स्टाइल हो, यो चाहिँ अन्डा करी बनाउने स्टाइल हो, लोकल स्टाइल। यो चाहिँ आज हाम्रो खाना हो, यो अन्डा हो, यो चाहिँ अन्डाको साथी आलु र युनिसा पनि खाल्ने छ।
काट्नु।
युनिसाको यो अन्डा यो हो होइन, सबै खान सक्छ कुनै सक्छौ नि? हाम्रो मम्मी आज पनि प्लेटमै खान भएको छ कि। हाम्रा घरका बाख्रा पागल भइगया क्या भयो त्यसलाई? त्यो कुकुरले टोकेर कुकुर जोको दाछ त्यो त
कहाँ
होइन द मद्दो भयो त्यो। अब म चाहिँ अब जान लागेको साइकल किन्नुको लागि। म र मेरो छोरी भोलि नि मेला जाने हो कि नै? अझ बजार केही छैन क्या भोलि मेलामा जाने त। कसरी रुलाइसक्यो यो त। म चाहिँ युनिसबाट बल्ल बल्ल छुटकारा पाएर जान लाग्यो बजारतिर न। सो बजारतिर गएर चाहिँ साइकल किनिन्छ सबभन्दा अगाडि, त्यसपछि स्कुलको ड्रेस लिएर आइन्छ। आउनु त होइन कहीँ, बल्ल बल्ल 1.5 घन्टा लाग्यो क्या, दौडी दौडी आउँछु कहीँ पछाडिबाट देख्यो भने फेरि रुने आउँछ लास्टै। अहिले चाहिँ म यहाँ बिच बाटोमा पुगिसकेँ होइन, घाम चाहिँ लाग्ने जस्तो हुन्छ क्या, तर लागिरहेको छैन क्या किन पो। अनि साइडमा बढ्दै ठिक हुन्छ। यतातिर हाम्रो खेतहरू छ। यो चाहिँ यहाँको भुरीगाउँ बजार हो न यो चाहिँ। र म चाहिँ पुगिसकेको छु होइन, तर यहाँ साइकल पसल बन्द छ कि उता हेरेको मैले एउटा होइन साइकल पसल। म चाहिँ लगाएको छु हाम्रो भुरीगाउँमा नयाँ खुलेछ कि एबिक्यू स्केटिङ हाउस भन्ने। यहाँ गएर सोध्छु के रहेछ कसो रहेछ चाहिँ। भर्खर भर्खर खुलेको अरे होइन, पहिला थिएन म आउँदाखेरि। यो चाहिँ आएको थियो, यो सोध्छु कसो चाहिँ के रहेछ। भित्रको ठाउँ चाहिँ यस्तो छ यहाँ। यहाँ चाहिँ जुत्ताहरू पनि छन् कि सबै साइजको जुत्ताहरू पाउँछ यहाँ चाहिँ।
यो खेल्न लास्टै गाह्रो हुँदो रहेछ। यहाँ बुझ्दा त्यस्तो दामी दामी खेलिरहेको छ कि यहाँ मैले सकिरहेको छैन। म त सजिलो जानु भनेको न, तर कसम बहुत गाह्रो हुँदो रहेछ। युनिक ब्लग मलाई सिकाउ न, रोक न, मलाई सिकाउ के अगाडि कसरी जाने भन त। जाने अझ सिक्यो अलिअलि सिक्यो अहिले चाहिँ। मेरो धड्कन रोक लिया। चलो चलो, hello guys, welcome to my new video. ओ एकजना भाइले मलाई लिँदैछ, तर हिँड्न कसरी हो? म चाहिँ अघिबाट खेलिरहेको छु जान, जस अलिअलि सिके जस्तो लाग्छ। अघि यतिको पनि आउँथेन क्या, किन यति साना साना मान्छे यस्तो दामीसँग गर्छन्। यहाँ म भने लोटेको लोटे लोटेको लोटेको। अघि भन्दा चाहिँ अलिअलि त आउँछ। अघि म त्यो ऱ्यालिङमा यति यता जान्थेँ, अझै जाँदा जाँदा बिचमा यो लोटे पनि केही भएन। यस्तो बच्चे बच्चे हो पसिना आयो क्या। ओ स्केटिङ गर्न चाहिँ सजिलो छ, तर मलाई गाह्रो मात्र हो। सकिन्छ सकिन्छ, हेर्नु पऱ्यो कि कसले कस्तो कस्तो गरिरहेछन्। यो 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 यस्तो यस्तो या आफै गुड्छ गुड्न त, तर रोकिन्न कि, त्यही भएर गिरिन्छ। आफै रोकिन्न न, के गिर्नै पऱ्यो। जस मान्छे गिरेर आउँछन्, म मात्रै गिर्दैन यहाँ, फेरि अरू पनि गिरेर आउँछन्। या या यो यो बच्चे ओ लास्टै चिसो महिनामा यस्तो पसिना आइदियो। ओ भान्जा छ अघि। ओइ तिम्रो टाइम सकिन्न? सकिन्छ अघिबाट खेल्दा तर दुई तिन तिन चार दिन आएपछि सक्छु होला। तर ए सरी सरी यार, ए रोक रोक, मैले बाटो ब्लक गरिदिएँ। आउँछ तिमीलाई? कति महिना भयो गर्न लाग्यो?
कति महिना रह्यो? भर्खर त 2-3 दिन भयो।
खै गएपछि घुमाउँदा थाक लाग्दैन भने? अबे यिनले त गऱ्यो त यार, यिनले त आउँदो रहेछ। त्यो मान्छे एक खुट्टाले पनि गर्दैन क्या, म मात्रै हो। टाइमिङ धेरै छैन केटा हो। तँलाई आउँछ, तँलाई पास भइआऊ के मलाई। ए अगाडि जाने कसैले सिकाइदेऊ न। ए खुट्टो उठाउनु पर्छ। सबभन्दा झ्याउ भनेको ब्रेक लगाउन जान्दैन क्या म। ब्रेक लगाउन जान्दैन कि त गिर्नै पर्छ न। ब्रेक लगाउन सिकाउँदैन अहिले। ओ यो खुट्टा सिधा, यो खुट्टा ए कसम म खुट्टा भाँच्छु कि आज यार, कसम आज खुट्टा भाँचेँ मैले। भोलि माघी मेला जानुपर्ने हो। आज खुट्टाको ऐसी के तैसी बनाइदिएँ मैले। यति सानो फुच्चा पनि गरिरहेको छैन यार। यहाँ चाहिँ जे होस् पहिलोचोटि खेल्यो तर लास्टै लोट्यो, तर मजा पनि आयो। अहिले यो जुत्ता लगाउँदाखेरि कस्तो अर्कै लाग्यो, एकदम हल्का जुत्ता लगाएको जस्तो लागेन त्यो। जाडो महिना पनि त्यो स्केटिङ खेलेर यस्तो पसिना आइदियो क्या, बाफ्रे। जग्गाले निकाल्नु पर्ने भयो, जग्गा लगायो झन् जाडो लाग्नु लाग्यो, पुरा पसिना आयो नि त्यही भएर। लास्टै खतरा भयो बाफ्रे, यस्तो पसिना आइसकेको चाहिँ। त्यो खेलेर मेरो खुट्टाहरू पनि कस्तो भङ्गे भङ्ग जस्तो भयो क्या। अब यहाँबाट चाहिँ म आफ्नो लागि र युनिसाको लागि कपी लिन्छु। सुन्नु न, त्यो एउटा रफ कपी र सफ्ट कपी दिनु न, दुइटा दुई दुईवटा। ओ लास्टै थाहा लाग्यो क्या। यहाँबाट कपी लिएर फेरि ड्रेस लिएर गइजानु पर्ला कि अब। यसो आज अघि घाम लाग्ने जस्तो भयो थियो, फेरि अहिले घाम फेरि बन्द भइहाल्यो। यहाँबाट लगिसक्यो, अब चाहिँ जान्छु यहाँबाट, लास्टै थाक लाग्यो। त्यो चाहिँ साइकलमा जान लाग्छ, त्यो पनि खेल्न लाग्थ्यो अघि नै। ओ मेरो ड्रेसको अझै बटन लाउनु बाँकी छ अरे। सब बटन लाग्छ एकचोटि। भोलि त माघीमा जान्छु, पर्सि जान्छु अब एकचोटि। अब चाहिँ यहाँबाट घर जानु पर्यो, मेरो केही काम छैन। अब चाहिँ यहाँबाट मस्त घर जाने, युनिसासँग लड्ने बस्ने काम हो त। कति ए त्यसको लागि उ लिनुपर्ने त मैले बबल्स भने के हो यार, त्यो लिनुपर्ने, त्यो बिर्सेँ मैले, त्यो लिन जान्छु फेरि। यदि तपाईँहरू न पहिलोचोटि स्केटिङ खेल्न लाग्नुभएको छ भने सिर्फ आधा घन्टा मात्र खेल्नु होला क्या, किनकि त्यो आधा घन्टामा नै तपाईँलाई भरपुर चोटपटक मिल्छ क्या। तपाईँले खेल्नै पर्दैन एक घन्टासम्म। आधा घन्टा खेल्यो भने पुरा शरीरको अङ्ग अङ्ग दुख्न थाल्छ। बापरे, साइकल मैले मेरो लागि ल्याएन छोरी आज। हजुर बजार सबै बन्द छ उसै। ए यता छ त बबल पनि छ, बाबुको लागि कापी छ। ए यतातिर यतातिर हेर। ए खै त thank you भनेको खै त।
ए बिग्रिरहेको छ, नपुलिरहेको छ त। बिग्रिरहेछ क्या छोरी त? हाँ छोरी? बिग्रिरहेछ क्या हो? पछि म स्याम्पलले बनाइदिन्छु हस्। म चाहिँ अब त्यो स्केटिङ खेलेर घरतिर आइसकेँ। यिनी चाहिँ लास्टै खुसी भइसक्यो, त्यो के हो त्यो बबल्स भन्ने ल्याइदिएर। अब चाहिँ म अलिकति भात खान्छु, मलाई भोक लाग्यो, बजार गएर केही खाएन मैले। यता चाहिँ हाम्रो मम्मीले रोटी पकाउनु पर्छ। यता चाहिँ आज पनि हाम्रो फेरि चिकन, यो त ठ्याक्कै उल्टी छ क्या यो त।
चिकन खायो भन्दा बाटो गर्नुभयो।
आज मैले धेरै भिडियो सुट गरेन, सो आजको लागि यति नै। भोलि चाहिँ म मम्मी युनिसा माघे जान लाग्छौँ। भोलिको भिडियो चाहिँ एकदम खतरनाक आउनेछ। सो आजको लागि यति नै,